निजी विद्यालयले चर्को शुल्क वृद्धि गरेको भन्दै वृद्धि गरेको शुल्क तत्काल फिर्ताको माग गर्दै 5 विद्यार्थी संगठनले शिक्षा विभाग भक्तपुर सानोठिमीमा धर्ना दिएका छन्। विद्यार्थी संगठनहरूले संस्थागत विद्यालय शुल्क मापदण्ड र निर्देशिका 2072 को ठाडो अवज्ञा गरेको भन्दै तत्काल वृद्धि गरिएको शुल्क फिर्ता गर्न र नगर्ने विद्यालयलाई कारवाही गर्न माग गर्दै धर्ना तथा प्रदर्शन गरेका हुन्। संयुक्त धर्ना दिने संगठनहरूमा अनेरा सोभिउ, नेवी संघ, अखिल क्रान्तिकारी, अखिल छैटौं र नेक्राबी संघ रहेका छन्। धर्ना कार्यक्रममा अनेरा सोभिउका कार्यवाहक अध्यक्ष महेश बर्तौलाले अविलम्ब शुल्क नघटाए राष्ट्रव्यापी शैक्षिक हडताल गर्ने चेतावनी दिनुभयो। नेवी संघका अध्यक्ष नयनसिंह महरले शिक्षा विभाग आफैले जारी गरेको संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका 2072 को कार्यान्वयन हुनुपर्ने माग गर्नुभयो। सरकारले जारी गरेको शुल्क निर्धारणको संस्थागत विद्यालयहरूले उल्लङ्घन गरेको उहाँले बताउनुभयो। शुल्क वृद्धि विरुद्ध आन्दोलनरत विद्यार्थी संगठनहरूले आगामी वैशाख 14 गते देशभरका स्थानीय तहको कार्यालय घेराउ गर्ने कार्यक्रम समेत तय गरेका छन्।
हिजो बनेका जुन बनी बनाव संरचनाहरू सबै ध्वस्त भइसकेको अवस्था छैन। गाउँपालिकाहरूमा, नगरपालिकामा जानेछौँ। सरकारको तलब खाने
प्रलोभनमा पारेर निजी क्षेत्र जसरी शिक्षा क्षेत्रमा हाबी भएको छ, यसका विरुद्धमा हामीले
अभिव्यक्ति शिक्षा मन्त्रीबाट पनि आएको खण्डमा यो देशको शिक्षा प्रणाली कतातिर जाला?
31 को उपधारा 1 मा भनिएको छ कि शिक्षा सबैको पहुँचमा हुनेछ। त्यसै गरिकन धारा 31 को उपधारा 2 मा भनिएको छ कक्षा 8 सम्मको शिक्षा निशुल्क र अनिवार्य हुनेछ। त्यसै गरिकन कक्षा 12 सम्म अर्थात् विद्यालय तहको शिक्षा पूर्ण रूपमा निशुल्क हुनेछ भनेर संविधानले लेखेको छ।
हिजो बनेका जुन बनी बनाव संरचनाहरू सबै ध्वस्त भइसकेको अवस्था छैन।